दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी गुरुङ तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकामा आएका छौँ। र यहाँ तपाईँको हामी सुनाइमा के आएको थियो, जनगुनासो एउटा के आएको थियो भन्दाखेरि यहाँ तपाईँको न कुनै कर्मचारी छ, एउटा लेखा अधिकृत पनि छैन, कुनै एउटा कामकाज गरौँ भनेपछि यो गाउँपालिकामा कुनै पनि सरकारी निकायको यदि कामकाज गरौँ त्यो कामकाज पनि छैन। त्यस कारणले गर्दा तपाईँहरू आएर सम्बन्धित ठाउँमा बुझिदिनु पऱ्यो भन्दा वास्तवमा हामी यहाँ आयौँ र सबै ठाउँमा के बुझ्यो भन्दाखेरि यहाँका अध्यक्ष, उपाध्यक्ष र केही कर्मचारीहरू भनेको तपाईँको इन्डियाको हरियाणामा तपाईँको कृषि तपाईँको भ्रमणमा गएका छन् भन्ने कुरा सुनाइमा आयो। र सम्बन्धित ठाउँमा हामी पुगेपछि त्यो कृषि भ्रमण कसले दियो, कहाँबाट आयो भन्दाखेरि सानो किसान ले दिएको, सानो किसान सहकारीले दिएको रहेछ भन्ने कुरा थाहा पाइयो। र प्रत्येक सानो किसान सहकारीले अहिले तपाईँ के गरिदिएको छ भन्दाखेरि 1,60,000 1.5 लाखसम्म तपाईँको लगानी तपाईँको ऋणमा जुन यो तपाईँको पछाडि देखिरहेको छ बढैयातालमा के भन्छन् जुन अहिले ऋणमा हामीले दिएका छौँ र केही दिनपछि हाम्रो निस्किन्छ भन्ने कुरा म तपाईँलाई यथार्थ के बुझाउन खोजेँ भन्दाखेरि जुन सानो किसान तपाईँको सहकारी जुन छ त्यो सहकारीले तपाईँको यदि कुनै पनि व्यक्तिलाई, कुनै पनि जनतालाई यदि कुनै ठाउँमा यदि पैसा लगानी लगाएको छ भने 14% उसले ब्याज हानेको हुन्छ, 14% ब्याज असुल गरेको हुन्छ भने चाहिँ आज गाउँपालिकालाई र यो पालिकालाई तपाईँको दिँदाखेरि 1% ब्याज पनि किन नलिने, के कारण लिएको छैन? उधारो तिनीहरूलाई दिन्छ भने चाहिँ आम जनताबाट उठाएको राजस्व र जनताबाट लिएको करलाई भनेको त्यसलाई व्यवस्था गर्ने। त्यस कारणले गर्दा यो चरम तरिकाको एकदम लापरवाही गरिरहेको हुनाले गर्दा यहाँ सम्बन्धित निकायमा अहिले पनि आउँदाखेरि र अर्को कुरा के छ भन्दाखेरि पालिकाको हकमा मैले कुरा गर्दाखेरि आज तपाईँको दुई दुई महिना बितिसक्दा पनि यहाँको प्रमुख प्रशासकीय अधिकृत जुन हाकिम साहब हुनुहुन्छ यो बढैयाताल गाउँपालिका दुई दुई महिना बितिसक्दा पनि तर यहाँ अहिलेसम्म उहाँ आउनु भएको छैन र 2 महिनासम्म कर्मचारी तलब पनि पाएका छैनन् भनेपछि अन्य तपाईँका कन्स्ट्रक्सनका व्यक्तिहरू, ठेकदारहरू उहाँले काम गरेको पनि पैसा पाउनु भएको छैन भनेपछि र यहाँबाट जानको लागि कसरी पैसा पाउनुभयो, कसरी आर्थिक पाउनुभयो, यो एकदमै सोच्ने विडम्बना, एकदम गम्भीरतापूर्वक भएको हुनाले गर्दा दर्शकबिन त्यसैले गर्दा तपाईँ समक्ष यो कुरा ल्याएको छु। र तपाईँलाई मैले के भन्न खोजेँ भन्दाखेरि फेरि पनि म तपाईँलाई के दोहोऱ्याउन खोजेँ भन्दाखेरि त्यही तपाईँको सानो किसानले तपाईँको आम जनतासँग यदि पैसा 50,000 बराबर यदि के भन्छ ऋण दिँदाखेरि उसँग तपाईँको धितो राखेर पैसा असुल दिएको हुन्छ भनेपछि आज पालिका र यो वडा स्तरीयलाई तपाईँले दिँदाखेरि 14% न ब्याज लिएको छ न कुनै तपाईँको एउटा जिम्मेवारी, एउटा कुनै कागजपत्र लिएको छ। यसलाई प्रस्टाइदिनको लागि तपाईँ समक्ष मैले पेस गर्छु दर्शक। हस्, नमस्कार। शुभ नाम?
मेरो ज्ञानु शर्मा।
ज्ञानु शर्मा। यो हाम्रो कुन ठाउँ पर्छ यो?
यो बढैताल गाउँपालिका 3।
बढैयाताल गाउँपालिका 3 है।
ए हजुर
अनि यो हाम्रो सानो किसान है, सानो किसान भनेपछि सोरावाको हकमा हाम्रो यो सानो किसान हाम्रो पऱ्यो।
हजुर हजुर, पहिला साबिक सोरा भनेर थियो, अहिले बढैताल त्यतिखेर।
यो हामीले के सुनाइमा आएको छ, जनगुनासो हामीलाई के आएको थियो भन्दा जुन तपाईँले यो कृषि भ्रमणको लागि जुन इन्डिया पठाउनु भएको छ नि, त्यो 1,60,000 रुपियाँ के कारण र भनेर कुन शीर्षकमा पठाउनु भएको छ?
ए हजुर, पारिवारिक खेती वर्ष भनेर थियो, एउटा प्रदेश सङ्घबाट परेको कार्यक्रम हो। अनि पछि उसले गाउँपालिकाले सोध भर्ना दिने गरी भनेर पेस्की निकालेर अध्यक्ष उपाध्यक्ष भएर अनि हामीले उसले निर्णय गरेर पठाएको छ।
ए अध्यक्ष उपाध्यक्षलाई भनेको पेस्की निकालेर तपाईँले दिनुभएको छ है।
हजुर हजुर,
अनि यो तपाईँको जनताले उठाएको कर र जुन पैसा यसरी दिन मिल्छ र?
नै दिन त मिल्दैन, गाउँपालिकाले अहिले उहाँ पालिकाबाट निकासा नभएको भएर पालिकाले सोध भर्ना उसलाई दिने भनेर हाम्रो अध्यक्षहरू बैठक बस्नुभएको थियो पालिकामा, त्यही निर्णय अनुसार नै गर्नुभएको हो।
त्यो निर्णय अनुसार भनेको चाहिँ पछि दिन्छु भन्ने किसिमले।
हजुर, सोध भर्ना पालिकाले फिर्ता गर्ने प्रदेश सङ्घबाट, प्रदेश सङ्घले परेको पैसा हो। प्रत्येक पालिकालाई चारवटा पालिकामा हाम्रो चारवटा सानो किसान छ, सानो किसान चारवटा परेको भएर अनि सानो किसानले पछि अहिले पालिकाबाट निकाल्न मिलेन, अनि पालिकाले पछि सोध भर्ना उपलब्ध गराउने गरी अनि हामीले त्यसरी जानुभएको।
म तपाईँको सानो किसानले एउटा सानो क्वेसन सोध्न खोजेँ मैले, जस्तो यो जनताले उठाएको जुन कर जुन पैसाहरू हुन्छ नि है, अनि जनतालाई जब पऱ्यो खण्डमा तपाईँ सबैजनाले सोध्नुहुन्छ भने त्यो अहिले जुन यो जनताको कर र जनताले उठाएको पैसा स्वतः तपाईँले एकचोटि लगाउँदाखेरि जनतालाई भनेको तपाईँले कुनै जानकारी दिनुभयो अथवा कुनै सूचना प्रकाशित गर्नुभयो अथवा त्यो तपाईँले गर्नुभयो?
हजुर हजुर हजुर, त्यो त हामीलाई अब त्यस्तो पालिकाबाटै हो सर, प्रदेश सङ्घबाट हो, पालिकाबाट हो। त्यस्तो विषयमा अब यहाँ अध्यक्षहरू जानुभयो, मिटिङ बस्नुभयो, अब त्यो त अध्यक्षहरूले पेस्की निकाल्नुभयो, त्यो त केही भएन भने त हाम्रो जनताको पैसा डुब्न दिने कुरै हुन्न नि, अध्यक्ष उपाध्यक्ष तिर्नुहुन्छ नि त्यो त। शोधभर्ना उहाँले उपलब्ध गराउनु भने त उहाँको पेस्की त खर्च गर्नु पर्यो, त्यो पेस्की त अध्यक्ष उपाध्यक्षले खर्च गर्नुहुन्छ नि।
अनि सर्वसाधारण सानो जनताहरूले 10,000 रुपियाँ यहाँ सानो किसानबाट निकाल्दाखेरि, लोन गर्दाखेरि तपाईँले धितो माग्नुहुन्छ।
हजुर हजुर, छैन हाम्रो सर 10,000सम्मलाई 50,000सम्म बिना धितो भनेर हामीले।
त्यही त 50,000सम्म धितो राख्न या 10,000को माग भयो भने तपाईँले केही न केही ग्यारेन्टी माग्नुहुन्छ।
हजुर
1 लाख भारू 1,60,000 दिँदा पनि तपाईँहरूले किन गुपचुप रहनुभयो?
हजुर हजुर, गुपचुप त निर्णय सञ्चालक समितिको निर्णय गर्नुपर्छ, आफूहरू पालिकामा पनि निर्णय गरेर जानुपर्छ। अब यस विषयमा त अध्यक्षलाई धेरै थाहा छ सर। अब हामी त अफिसमा कार्यक्रम हाम्रो त छ, त्यही भएर भ्रमण पनि गएको छैन काम
अध्यक्ष
समथिङ कति लगेको छ यहाँबाट?
भएर। हजुर,
यो सानो किसानबाट कति उपलब्ध गराउनुहुन्छ पैसा?
त्यही 1 लाख भारू नै हो सर।
1 लाख भारु नै हो भनेपछि 1,60,000 नेपाली।
हजुर हजुर, 1,60,000 नेपाली।
हस्, धन्यवाद।
हजुर हजुर।
भन्दाखेरि जुन जनता छन् यही जनताले नै तपाईँलाई भनेको ठाउँ स्थानमा पुर्याएका थिए, तर त्यही जनता आज तपाईँको सेवाग्राही नपाउँदा, आफूले भनेको जुन पाउन पनि एउटा न्याय नपाउँदाखेरि कतिको मर्का र कतिको पीर अवस्थामा परेका छन् भन्ने कुरा तपाईँले यहाँ बढैया ताल गाउँपालिकामा तपाईँले हेर्न सक्नुहुनेछ र प्रत्येक वडामा पनि त्यो हेर्न सक्नुहुनेछ। र विशेष गरी आज जुन यो तपाईँको बर्दिया जिल्लाको बढैया ताल गाउँपालिका जुन तपाईँको एउटा कृषि क्षेत्रको लागि भनेर सानो किसानले तपाईँको 1,60,000 रुपियाँ दिएर जुन प्रत्येक जनताले तपाईँको एक एक रुपियाँ पैसा उठाएर दिएको करले भनेको त्यही तपाईँको सानो किसानले भनेको पालिकालाई र तपाईँको वडा स्तरीयलाई र दुई चारजना जनप्रतिनिधिहरूलाई पठाएको अवस्था छ। यो कतिसम्मको एउटा भ्रम अवस्था हो जुन कि यहाँका बसेका जनताले सेवाग्राही पाएका छैन, तर तिनीलाई घुम्न र मोज मस्तीमा भनेको उहाँ ठाउँ ठाउँमा धान्दा परेको छ। दर्शकबिन,
मलाई पेस्की लग्ने
ट्याक्सी लगेको छ।
पेस्की लग्यो,
भन्ने त्यो सुनेको हो, तर ठ्याक्कै मलाई नि अब
तपाईँ प्रबन्धक जस्तो मान्छे जयराम चौधरी प्रबन्धक हुनुहुन्छ, तपाईँको नाम लिस्टमै लेखेको छ, तपाईँलाई थाहा छैन यहाँदेखि पेक्सी लग्यो कि पैसा लग्यो के लग्यो? जनताको पैसा यसरी दिने हो?
नै त्यो त अब मेन हाकिम साहब त हुनुहुन्छ त, हाकिम साहबले गरेको कुरा
अनि तपाईँ प्रबन्धक जस्तो मान्छेले गैर जिम्मेवारी अहिले अब अभिव्यक्ति दिइराख्नु भएको छ, हामीलाई थाहा छैन लगेको लगेन के हो तपाईँलाई थाहा हुन्न? तपाईँलाई थाहा हुँदैन प्रबन्धकजी?
अब हाकिम साहबहरूले गरेको, अब आफूभन्दा उपल्लाले गरेको त्यति सबै थाहा हुन्छ भन्ने त्यो हुँदैन।
लग्नभरि लगे,
खै ठ्याक्कै चाहिँ लगेको म थाहा छैन।
लग्नभरि लगे,
अब पेस्की लग्ने भन्ने कुरा सुनेको थिएँ,
पेस्की चाहिँ लग्यो, जो गरिब दुखी एउटा जनताको पैसा चाहिँ के दिएकै हो है, पेस्की चाहिँ दिएकै हो।
पेस्की लग्ने भन्ने कुरा हो, मैले पनि हेरेको छैन।
बैठक बसेर लगेकै हो। अब प्रबन्धकै ज्यू हजुरको हाकिम नै अब त्यही भ्रमणमा हुनुहुन्छ भने पक्कै पैसा त 100% गयो।
सायद गयो होला।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
ठ्याक्कै।
ले
प्रदेशले
को परदेश
कृषि आधुनिकीकरण कृषि मन्त्रालय अन्तर्गत
पैसा
मेरो सुनाइमा आएको,
ठ्याक्कै यथार्थ थाहा छैन।
मलाई यथार्थ थाहा छैन।
अनि यो सानो सानो किसान सङ्घ संस्था जुन छ त्यो पनि विवादित छ, त्यसले पनि 1-1 लाख भालु दिएको छ अरे यो भ्रमणको लागि के छ थाहा छ तपाईँलाई?
साना किसान कृषि सहकारीले नै यो उसलाई बोलाएर लिएर गएको हो।
मुख्य प्रायोजक सानो किसान।
कृषि साना किसान कृषि सहकारी संस्था।
हस्, धन्यवाद। यो साना किसानले चारवटा संस्था रहेछ यहाँ, कालिका, मैनापोखर, सरोवा,
हजुर हजुर हजुर
जमुनी।
हजुर
यो चार ठाउँबाट 1-1 लाख भारू छुट्याएर 1,60,000 नेपाली छुट्याएर यो भ्रमण गएको छ।
हजुर।
यो पैसा कुन शीर्षकमा छुट्याउनु भएको छ तपाईँले?
हामीले हाम्रो तालिम गोष्ठी बजेट हुन्छ, त्यही बजेट अनुसार चाहिँ छुट्याएर भन्नाले संस्थागत खर्च होइन कि यो हाम्रो प्रस्तावना स्वीकृति भएको हुनाले हामीले फेरि बढियाताल गाउँपालिकासँग शोध भर्ना लिने
के लिने गरी?
सोध भन्न।
गरी अरू बाँकी कुरा संस्थाको हाम्रो खर्च, अहिले हाम्रो बुझाइमा चाहिँ संस्थाको खर्च चाहिँ होइन।
अनि अनि यो
8 लाख रुपियाँ बजेट छुट्याएको हो। चाहिँ केही थोरै भए पनि यस पालिका क्षेत्रमा रूपान्तरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो भ्रमण
एउटा तपाईँहरूको 1-1 रुपियाँ जम्मा गरेको छ सानो किसानमा, तपाईँहरूले भ्रमण पठाउनु भएको छ।
नै हामीले पठाएको होइन, हामीलाई पालिकासँग सम्झौता भयो,
अनि तपाईँले पैसा किन दिनुभयो यहाँ सहकारी संस्थाको पैसा?
भइसकेपछि हामीले त्यो बजेट पाइन्छ, पाउनुपर्छ भन्ने हिसाबले पठाएको। हाम्रो सहभागी गएको, हाम्रो मात्रै होइन, हाम्रो यहाँ बढियाताल गाउँपालिकाभित्रका साना किसान र साना किसानका मात्रै पनि होइनन्, यहाँका कृषक, यहाँका प्रतिनिधिहरू सबै जानुभएको छ।
हस्
पालिकामा त अब सेवा सुविधा, अब पालिकामा काम मेरो खासै छैन, वडामा यो मेरो अहिलेको काम होइन। पालिकामा अब को कति कहाँ जानुभएको छ त्यो मलाई थाहा पनि।
जनताको सेवा छोडेर म भारत जाँदैन भ्रमणको लागि। भारत भनेको के छ, अब कति दिनको यहाँ कसो के इमर्जेन्सी काम पर्ला, कसो के पर्ला, बिचरा कोही एकदम समस्या आउला, त्यो समस्यालाई हामीले चाहिँ भ्रमणको लागि चाहिँ हटाउनेतिर चाहिँ हामी लाग्दैनौँ। हामी चाहिँ सेवा गर्न आएका छौँ, जनताको सेवा गर्न बसेकै छौँ, हामी भ्रमणतिर गइएन सर।
अनि त्यो सेवा त तपाईँले पनि त पाइराख्नु भएको थियो, पाउन सक्नुहुन्थ्यो होला। जुन तपाईँको 1,60,000 नेपाली यानि कि तपाईँको इन्डिया भनेको यो इन्डियन रुपियाँ भनेको 1 लाख भारु है, 1 लाख रुपियाँ तपाईँ भन्नु जुन सानो किसानले छुट्याएर पालिकाले छुट्याएको थियो भने चाहिँ त्यो तपाईँ सानो किसान अथवा किसानहरूको हक अधिकारहरूलाई किन जानुभएको त नि?
हजुर,
त्यो पनि तपाईँहरू कि ऊ जनता होइनन् र?
म त जाँदैन सर त्यो, किनभने हाम्रो चाहिँ जनताको पैसा हो त्यो। सानो किसान भनेको एक एक रुपियाँ जोडेको पैसा, जनताले दिएको पैसा जम्मा गरेको हो। उहाँले कसरी निर्णय गरेर कसरी लानुभयो त्यो कुरा हामीले चाहिँ भन्न सकिन्न सर।
होइन, पालिकाबाट पनि लगेको छ भने पालिकाबाट पनि छुट्याएको छ गरे होइन। अनि त्यही जनताहरूको लागि तपाईँ किन नजानुभएको त? तपाईँ किसानहरूको लागि हक हितको लागि।
मेरो अब विचारको कुरो सर, हामीलाई त्यो जनता हामीलाई प्यारो छ, त्यो भ्रमण प्यारो छैन सर।
भ्रमण प्यारो छैन है, जनता प्यारो छ है।
छैन सर, जनता प्यारो छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू।
हजुर सर।
दर्शकबिन, अहिले हामी वडा नम्बर 2 स्थितमा आइपुगेका छौँ, जुन यो बढैयाताल गाउँपालिकामा आएका छौँ भने चाहिँ अहिले हाम्रो डिलादेवी गिरी जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँ त हुनुहुन्न। अहिले कार्यवाहक जुन अध्यक्ष हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्न गइरहेछौँ। हजुरको शुभ नाम?
मेरो रामसिंह ठकुरी।
रामसिंह ठकुरी।
हजुर।
अहिले के कति लगानीमा जान लागेको छ, कुन ठाउँमा, किन भन्दा भोलिको दिनमा अन्य जनताहरूलाई पनि हजुरलाई एउटा जवाब दिनको लागि सजिलो हुन्थ्यो होला नि, होइन र?
यसो अब चाहिँ उहाँ संस्थाले पठाएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा कृषि किसानहरूलाई र उहाँ प्रतिनिधिहरूलाई चाहिँ ऊ मिलाएर चाहिँ उहाँहरूले चाहिँ जानु मिलाएर चाहिँ उहाँ कृषि एउटा संस्थाले चाहिँ लिएर जानुभएको सानो किसान।
संस्थाले भन्दा सानो किसानले के भन्छ लिएर गएको, तपाईँको भन्छन् यो गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्ष लगायत सबैजना जानुभएको छ है।
हजुर। अब त्यो चाहिँ को को सहकारी सम्बन्धमा चाहिँ अरू जनताहरू पनि जानुभएको।
जस अहिले कार्यवाहक अध्यक्ष हजुर हुनुहुन्छ है।
हजुर हजुर।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ है।
हजुरको
धन्यवाद सर।
हजुर
शुभ नाम?
मेरो नाम सरस्वती सुनार हो सर।
कुन अफिस हो यो?
हाम्रो यो नवज्योति महिला साना किसान कृषि सहकारी संस्था।
कृषि सहकारी संस्था है।
हजुर को यहाँको
हजुर, म यहाँको म्यानेजर, प्रबन्धक।
प्रबन्धक निर्देशक,
हजुर, प्रबन्धक।
प्रबन्धक।
हजुर
अनि जस्तो बढैयाताल गाउँपालिकाले अहिले प्रत्येक चारवटा हजुरहरूको सानो किसान कृषि सहकारीबाट पैसा लगेर भ्रमण गएको छ, यो संस्थाबाट कति रुपियाँ लिएर गएको छ?
हजुर। हाम्रो गाउँपालिकाले सोध भर्ना दिने गरेर हामीले चाहिँ अध्यक्षलाई, संस्थाको अध्यक्षलाई हामीले पेस्की स्वरूप सोध भर्ना प्राप्त हुने गरेर सञ्चालक समितिको निर्णयअनुसार नै 1.5 लाख रुपियाँ चाहिँ हामीले पेस्की अध्यक्षलाई दिएका छौँ।
एक साधारण जनताहरूलाई यो संस्थाबाट 50,000 रुपियाँ निकाल्दाखेरि धरौटी राख्नुपर्छ, धितो राख्नुपर्छ।
हजुर हजुर
तपाईँहरूले डेढ डेढ लाख रुपियाँ दिँदाखेरि के धितो राख्नुभयो त?
सर, हामीले चाहिँ यस्तो कार्यक्रम गाउँपालिकासँग पहिला पनि कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। एकचोटि हामीले कृषि उत्पादन वृद्धि गर्ने भनेर पनि कार्यक्रम गरेका थियौँ। उहाँहरूले पनि हामीलाई सोध भर्ना दिनुभएको हो। पछि हामीले यो गडेउला मलको तालिम पनि हामीले गरेका छौँ। अहिलेसम्म त्यस्तो गाउँपालिकाले हामीलाई नदिएको भन्ने त केही छैन। अबै नदिने भन्ने कुरा त अब सञ्चालक समिति हुनुहुन्छ, हामीभन्दा माथि हुनुहुन्छ, उहाँले केही निर्णय लिनुहोला। यो सम्बन्धी चाहिँ अब मलाई केही थाहा छैन।
हस् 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 हस्, धन्यवाद। स्वागत छ सर।
धन्यवाद।
र हजुरलाई रेड स्टार टिभीमा पनि स्वागत छ है।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम उस्मान साई, बढियाताल गाउँपालिकाको अहिले निमित्त प्रशासकीय अधिकृतको रूपमा म चाहिँ यहाँ कार्यरत छु।
हजुर हजुर।
मेरो अधिकृत छैठौँ मेरो पद हो प्रशासन शाखा।
यो बढैयाताल गाउँपालिकामा 2 दिन अगाडि यो कृषि भ्रमण भनेर भारत प्रस्थान गर्नुभएको छ एउटा जम्बो टोली।
हजुर।
यो को को जानुभएको छ र कहाँबाट पैसा आएको थियो र?
बजेटमध्ये हाम्रो चाहिँ 8 लाख रुपियाँ यस पालिकालाई प्राप्त भएको हो र सोही पत्र अनुसार यो साना किसान कृषि सहकारी कालिका वार्ड नम्बर 8लाई चाहिँ समन्वय गरी सञ्चालन गराउने भन्ने चाहिँ जानकारी प्राप्त भएको हुनाले सोही अनुसार चाहिँ यो भ्रमण कार्यक्रम आयोजना गरिएको।
अनि को को जानुभएको छ यहाँबाट? जस्तो पालिकाबाट जुन बडैयाताल गाउँपालिका जुन छ नि, यहाँबाट को को जानुभएको छ भ्रमणको?
अब यो भ्रमणमा विशेष गरेर कृषि क्षेत्रकै व्यक्तित्वहरू र पालिकाका केही शाखाका शाखा प्रमुखहरू र कर्मचारीहरू प्लस अब जनप्रतिनिधिहरू पनि समावेश भएर चाहिँ जानुभएको छ। र अब टोटल भन्दाखेरि लगभग अध्यक्ष उपाध्यक्ष दुवैजना हाम्रो जानुभएको छ र एक दुईजना वार्ड अध्यक्ष बाहेक लगभग वार्ड अध्यक्षहरू पनि जानुभएको छ।
कतिजना हुन्छ टोटल?
अनि त्यसपछि कृषि शाखाको दुईजना सर जानुभएको छ।
सबैजना जानुभएको छ?
त्यसपछि तपाईँको अब योजना अनि आर्थिक प्रशासन शाखाबाट दुईजना सर चाहिँ जानुभएको छ। यो अब यो खर्च चाहिँ अनुमोदन हुने विषय प्रमुख प्रशासकीय अधिकृत आइसकेपछि निकासा होला। कृषिसँग सम्बन्धित विषय भए हुनाले लगेको हुनुपर्छ।
हस्।
हस्, धन्यवाद सर।